यो सिद्धार्थ राजमार्गको पोखरा खण्ड फुर्से खोलामाथिको पुल। फुर्से खोला कसरी बग्छ, फुर्से खोलाको महत्त्व नारायणी नदीमा कति छ भन्ने कुरो यसले देखाउँछ। नारायणी नदीमा यति धेरै पानी कसरी आयो भन्ने एउटा कौतूहलता हुन सक्छ। नारायणी नदी आसपासका क्षेत्रका समुदायलाई यही फुर्से खोला र यस्तै यस्तै खोलाहरू मिसिएर त्यो नारायणी नदीको विशाल स्वरूप बनेको हो। यसर्थ प्रकृतिले दिएका यी उपहार हामीले संरक्षण गर्न सक्यौँ भने यो तराईवासीको लागि मात्र होइन, यो पहाडले पनि संरक्षण गरेको छ यो फुर्से खोलालाई। सायद यी ढुङ्गाहरू यहाँ पहाडका मानिसले यसरी संरक्षण गरेर नराखिदिएको भए के हुन्थ्यो होला, कल्पना गरौँ।